नमस्ते, म युवराज अर्याल। स्वागत छ तपाईहरुलाई आज कक्षामा। आज म तपाईहरुसँग शत्रु कथाका कथाकार विश्वेश्वर प्रसाद कोइरालाको छोटो परिचय र शत्रु कथाको विश्लेषण लिएर उपस्थित भएको छु। तयार हुनुहुन्छ? कक्षा सुरु गरौँ है। भाइ बहिनीहरू, आज कक्षामा म तपाईहरुसँग कक्षा 10 को पाठ 7 मा रहेको शत्रु कथा केही कथाकारको संक्षिप्त परिचय र कथालाई विश्लेषण गर्ने, बुँदागत रूपमा कसरी विश्लेषण गर्ने केही बुँदाहरू लिएर तपाईहरु सामु उपस्थित भएको छु। सुरुमा परिचयबाट सुरु गरौँ है। शत्रु कथा कथाकार विश्वेश्वर प्रसाद कोइराला, विक्रम सम्वत 1971 2039, 71 यो जन्म हो भने 2039 चाहिँ मृत्यु हो। 71 सालमा जन्मे र 2039 सालमा विश्वेश्वर प्रसाद कोइरालाको मृत्यु भयो। उनका माता पिता, आमाको नाम दिव्य कोइराला हो माता भने पिता कृष्ण प्रसाद कोइराला हुन्। नेपाली कथामा मनोवैज्ञानिक धाराको थालनीका साथै नेपाली कथा क्षेत्रका सामाजिक यथार्थवादी कथाकारका रूपमा विश्वेश्वर प्रसाद कोइराला परिचित छन्। नेपाली कथामा मनोवैज्ञानिक र मनोवैज्ञानिकमा पनि अझ के भन्नुहुन्छ भने मनोविज्ञान भनेको के हो भने मनको विज्ञान भनेको मनोविज्ञान हो है। मनको विज्ञान भनेको के हो भने जो एउटा ज्योतिषीले हात हेरे जस्तै हेर्ने भन्ने चाहिँ होइन। त्यो भनेको के हो भने मनोविज्ञान भनेको के हो भन्नुहुन्छ भने व्यवहारको विज्ञान हो है। मनोविज्ञानलाई व्यवहारको विज्ञान भनिन्छ। व्यवहारको विज्ञान कसरी हुन्छ त भन्नुहुन्छ भने व्यवहारको विज्ञान हुनका लागि उसका पात्रका आनीबानी, चालचलन, मनोदशा है आदि कुरा केलाइसकेपछि, थाहा पाइसकेपछि मात्रै त्यसको व्यवहारबाट एउटा मनको अध्ययन गर्ने विज्ञान हुन्छ, जसलाई अङ्ग्रेजीमा साइकोलोजी शब्द प्रयोग हुन्छ हो। त्यसलाई यो मनोविज्ञान भनेको के हो भन्नुहुन्छ भने व्यक्तिको व्यवहारको विज्ञान हो। त्यो व्यक्तिको व्यवहारको विज्ञानको प्रयोग गर्ने नेपाली कथा साहित्यमा सर्वप्रथम को हुन् त भने विश्वेश्वर प्रसाद कोइराला नै हुन् है। विश्वेश्वर प्रसाद कोइराला हुन् भने अनि मनोविज्ञानमा पनि अझ अर्को पक्ष के छ भन्नुहुन्छ भने भाइ बहिनीहरू, मनोविज्ञानमै पनि यौन मनोविज्ञानका अझ विश्वेश्वर प्रसाद कोइराला सफल प्रयोक्ता मानिन्छन्। मनोविज्ञानभित्र पनि के भनेपछि यौन मनोविज्ञान है। उनका श्वेत भैरवी र दोषी चस्मा दुईवटा कथा सङ्ग्रह छन्। ती दुईवटा कथा सङ्ग्रहभित्र का कथाहरूमा यौन मनोविज्ञान पनि प्रशस्त रूपमा भेट्न सकिन्छ, पाउन सकिन्छ भने प्रस्तुत शत्रु कथा चाहिँ विशुद्ध मनोविज्ञानमा आधारित कथा हो। यसमा यौनको कुरा छैन, मनोविज्ञानको कुरा मात्रै छ भने यहाँ भन्न खोजेको कुरा के हो भने विश्वेश्वर प्रसाद कोइराला यौन मनोविज्ञानका पनि के हुन् भने सफल प्रयोक्ता हुन्। अर्थात् नेपाली साहित्यमा यौन मनोविज्ञानलाई भित्राउने काम विश्वेश्वर प्रसाद कोइरालाले नै गरेका हुन् है। ल, यो कुरा तपाईहरूले स्पष्ट हुनुहोला, यो पछि पनि काम लाग्छ। यो शत्रु कथाको सन्दर्भमा मात्रै नभएर अन्य कुराको अध्ययन गर्दा पनि यो काम लाग्ने कुरा हो तपाईहरूलाई है। मनोविज्ञानका प्रणेता पाश्चात्य सिगमन्ड फ्रायड मानिन्छन् भने नेपालीमा विश्वेश्वर प्रसाद कोइराला है त। ल, नेपाली साहित्यमा कथा, उपन्यास, आत्मकथा जस्ता महत्त्वपूर्ण कृतिहरूको रचना गरेर उनले नेपाली साहित्यलाई हराभरा बनाएका छन्। त्यसो त भाइ बहिनीहरू, विश्वेश्वर प्रसाद कोइराला साहित्यमा जति चर्चित छन् त्यत्तिकै र त्योभन्दा बढी नेपाली राजनीतिमा पनि चर्चित छन्। कृष्णप्रसाद र दिव्या कोइरालाका सन्तानहरूमध्ये गिरिजाप्रसाद कोइराला पनि प्रधानमन्त्री भएका थिए। जेठा छोरा कृष्णप्रसाद कोइराला, जेठा छोरा मातृका प्रसाद कोइराला र गिरिजाप्रसाद कोइराला तीन भाइ नै नेपाली राजनीतिमा प्रधानमन्त्री हुने अवसर पनि प्राप्त गरेका थिए भाइ बहिनीहरू। अब यहाँनिर हामी राजनीति नभएर साहित्यिक कुराहरूको मात्रै अध्ययन गर्ने हुनाले म उता राजनीतितिर प्रवेश गरिनँ। त्यसको बारेमा तपाईँहरूले छुट्टै थुप्रै किताबहरू पाइन्छ, सामग्रीहरू पाइन्छ, पढ्न सक्नुहुन्छ है। त्यहाँ अलिकति त्यही कुरा छुन खोजेको छ यहाँनिर। युगीन परिवेश भनेको के हो भने तत्कालीन समयको जति बेला विश्वेश्वर प्रसाद कोइराला की आमा दिव्य कोइराला र कृष्णप्रसाद कोइराला बनारसमा थिए, किनभने जेठी श्रीमतीको सुत्केरी हुने अवस्थाबाट मृत्यु भइसकेपछि यिनी कान्छी श्रीमती हुन् है, दिपा कोइराला। कान्छी श्रीमतीलाई सुत्केरी गराउनको लागि भारतको चाहिँ बनारस थिए कृष्णप्रसाद कोइराला। अनि त्यति बेला चाहिँ नेपालमा राणा शासन पनि थियो, राणाहरूले बस्न नदिएका सताएका पनि थिए। यो कुरालाई त्यति बेला चाहिँ विश्वेश्वर प्रसाद कोइराला बनारसमै जन्मिए र त्यहाँ जन्मिने बेलामा 9 वर्षको उमेरदेखि नै भारतमा पनि ब्रिटिस अङ्ग्रेज शासन थियो, भारत छोडो आन्दोलन, त्यो विभिन्न परिवेशहरू थियो। त्यसबाट विश्वेश्वर प्रसाद कोइराला पनि अछुतो रहन सकेनन् हो। त्यति बेला करिब यिनको उमेर 7 देखि 9 वर्ष त्यही हाराहारी बिचमा कति थियो। त्यति बेला चाहिँ त्यो चेतना र त्यो विद्रोहले गर्दा यिनी चाहिँ छिटै राजनीतिमा प्रवेश गरे भने त्यो युगीन परिवेशलाई यिनले चाहिँ साहित्यमा पनि प्रयोग गरे भाइ बहिनीहरू। त्यो पात्र के है, पात्रको मनोदशा अनि त्यहाँका विविध घटनाक्रमहरू यिनका चाहिँ श्वेत भैरवी र दोषी चस्मा कथाभित्र चाहिँ मजाले देख्न सकिन्छ। युगीन परिवेश र पात्रका मनोदशाको केसरा केसरा केलाउन खप्पिस कथाकार छन्, अर्थात् तिनी कोइराला चाहिँ सिपालु छन् समयअनुसार भन्न खोजेको है। त्यसै गरी मानवीय मनका चेतन अवचेतन तीनवटा तह हुन्छन्। चेतन, अवचेतन, अर्धचेतन अवस्थाको चाहिँ विश्लेषण गर्न विश्वेश्वर प्रसाद कोइराला चाहिँ खप्पिस छन्। उनका चाहिँ कृतिहरूमा दोषी चस्मा र श्वेत भैरवी यी दुईवटा चाहिँ कथा सङ्ग्रह हुन्, जुन कुरा अघि मैले भनिसकेँ, दुईवटा चाहिँ कथा सङ्ग्रहहरू हुन् है। अनि त्यसै गरिकन सुम्निमा, मोदी आएन, तीन घुम्ती, बाबु आमा र छोरा यिनीहरू चाहिँ उपन्यास हुन्। यी तीनवटा उपन्यास अत्यन्तै है अत्यन्त कोइरालाका प्रसिद्ध उपन्यासहरू हुन्। त्यसै गरी आत्मवृत्तान्त र जेल जर्नल यिनका चाहिँ महत्त्वपूर्ण कृतिहरू हुन्। यसरी नेपाली साहित्यमा सङ्ख्यात्मक हिसाबले त्यति धेरै त नहोलान्, तैपनि जति लेखे बीपी त्यति नै चर्चित छन्। अर्थात् विश्वेश्वर प्रसाद कोइरालाका लेख रचनाहरू भयो, के अरे दुईवटा कथा सङ्ग्रह र यी उपन्यासहरू सबै चाहिँ सफल कृतिहरूमा पर्दछन्। अब शत्रु कथाको विश्लेषण भाइ बहिनीहरू केही बुँदा लिएर आएको छु मैले। शत्रु कथालाई बुँदागत रूपमा विश्लेषण हेर्नुहोस् त। शत्रु कथाको मुख्य पात्र को हुन् त? थाहा छ तपाईँहरूलाई, कथा पढिसक्नु भएको छ, कृष्ण राई हुन्। कृष्ण राईको मानसिक अवस्थाको चिरपार गरिएको छ प्रस्तुत कथामा है, कस्तो के हुन्छ भन्ने कुरा। कृष्ण राई भनेका कस्ता पात्र हुन् भन्नुहुन्छ भने आर्थिक रूपमा पनि सम्पन्न र सामाजिक रूपमा पनि सम्मान पाएका ख्याति प्राप्त व्यक्ति हुन्। अर्थात् गाउँको न्याय निसाफ गर्ने समाजसेवी व्यक्तित्व, सबैले चाहिँ मानेका गण्य मान्य भन्छन् नि है गाउँघरमा। यदि तपाईँहरूलाई गाउँघरको परिवेश कति थाहा छ भने गण्य मान्य अर्थात् गाउँका चाहिँ भद्र भलाद्मी भन्ने शब्द प्रयोग हुन्छ नि, हो त्यस्तै व्यक्ति हुन् कृष्ण राई चाहिँ। अनि गाउँका एउटा एक किसिमका न्यायमूर्ति, वाद विवादको किनारा लगाउने है, जस्तै यिनीहरू अदालतले न्याय निसाफ गरे जस्तै उनको न्याय निसाफमा, उनको भने कसको, कृष्ण राईको न्याय निसाफमा कसैले मन दुखाउँदैनथे, यस्तो भान पर्थ्यो कृष्ण राईलाई। वास्तविक कुरा के हो भने थाहा थिएन लगाउने सम्मानित व्यक्तित्व हुन् होइन। न्यायमूर्ति, वाद विवादको किनारा लगाउने। वाद विवादको किनारा भनेको के हो भन्नुहुन्छ भने झै झगडा केही परेको छ भने त्यसको चाहिँ छिनोफानो गर्ने व्यक्ति है, वाद विवादको किनारा लगाउने व्यक्ति हुन् कृष्ण राई। त्यसै गरिकन के भयो भन्नुहुन्छ भने कथाअनुसार एक रात उनीमाथि अकस्मात लट्ठी प्रहार भयो, लट्ठी बज्रियो र त्यो लट्ठी बज्रिएको पछि र सो प्रहारले, लट्ठीको प्रहारले उनको मनमा चाहिँ उत्पन्न भयो, शङ्का उत्पन्न भयो, शङ्का उपशङ्का उत्पन्न भएर उनको मनमा एकाएक आँधीबेरी हुरी मचियो, हुरी चल्न थाल्यो। अनि त्यसपछि के भयो भन्नुहुन्छ भने कृष्ण राईले आफूले सम्झिने है, आफूले सम्झिने जति र आफू जुन यहाँ मैले के अरे न्यायमूर्ति भन्ने शब्द प्रयोग गरेको थिएँ, यो न्याय दिएका जति, अर्थात् चाहिँ कसैले न्याय पाउने मान्छे पो खुसी भयो, अर्को मान्छे त फेरि मसँग रिसायो होला भन्ने चाहिँ लागेर यो शङ्का उपशङ्का भनेको छु नि मैले यहाँ हेर्नुहोस् त, हो त्यसैले चाहिँ हुरी मचायो। आफूले सम्झिने र आफ्नो संलग्नता भएको, आफू कहाँ कहाँ थिए त्यसले चाहिँ होला कि त्यसले चाहिँ काम बिगारेको थियो, घरको चाहिँ के अरे नोकरमाथि मैले चाहिँ काम गर्ने मानिसमाथि म झर्केर बोलेको थिएँ, सबै जति छन् ती सबै उप चाहिँ तिनीहरूमाथि चाहिँ शङ्का गरे, त्यसले होला त्यसको चाहिँ न्याय बिग्रिएको थियो, के गरेको थियो, अलिकति चाहिँ मतिर ढल्के जस्तो मानेन इत्यादि सम्पूर्ण कुरा सम्झेर उनी चाहिँ शङ्का गरे र वास्तवमा को हो त भन्दै जाँदा त्यो चाहिँ उनको मनमा ठ्याक्कै मान्छे हो भन्ने पनि थाहा भएन है। जो मान्छे अजात शत्रु होइन, अजात भनेको के, जो मान्छे अजात शत्रु होइन अर्थात् उसमाथि पनि आक्रमण हुनसक्छ भन्ने सत्य उनीमाथि चाहिँ हुनसक्छ भन्ने सत्य उनीमाथि प्रहार भएको लट्ठीले चाहिँ प्रष्ट पारेको छ।
अवगुण हुने व्यक्तिमा गुणको खोजी गर्नु चाहिँ निरर्थक हुन्छ भन्ने कुरा पनि यहाँनिर कथाकारको आशयबाट बुझ्न सकिन्छ। त्यसै गरिकन आफ्ना कमी कमजोरी आफूलाई थाहा नहुने हुनाले सबै मानिसले वास्तविकता बुझ्नुपर्ने हुन्छ। अर्थात् मेरा कमी कमजोरीहरू के छन् भन्ने स्वयं आफूलाई थाहा हुँदैन, तर आफ्ना कमी कमजोरी अर्कोले थाहा पाइराखेको हुन्छ। मानिसले आफ्नो जीवन यात्राका क्रममा राम्रा नराम्रा सबै काम गर्छ। यो भनेको जीवन यात्रा भनेको के हो भन्नुहुन्छ भने जीवन जिउने क्रममा अर्थात् बाँच्दै जाँदा राम्रा नराम्रा सबै काम हुन्छन् मान्छेबाट, र यिनै कामले मित्र मान्छेले के गर्छ भने मित्र पनि कमाउँछ, शत्रु पनि कमाउँछ, जन्माउँछ। राम्रा काम छ भने मित्रहरू जन्मिन्छन्, नराम्रा काम छन् भने शत्रु जन्मिन्छन्। कृष्ण राई जस्ता न्यायका मूर्ति, समाजसेवी, निस्वार्थी भावना भएका व्यक्ति, अरूको उपकारमा चाहिँ जीवन अर्पण गर्ने, समर्पण गर्ने व्यक्तिले पनि शत्रु जन्मायो, शत्रु जन्माउन सक्छ भनेपछि अझ नराम्रो काम गर्ने मान्छेका त थुप्रै शत्रु हुन सक्छन् भन्ने कुरा पनि कथामा देखाउन खोजिएको छ, हैन? त्यसै गरिकन सबै कुरा ठिक हुँदा अर्थात् मन शान्त हुँदा, मनमा शान्ति छ भने मानिसले के गर्छ भने यो संसारलाई नै एकदम सुन्दर देख्छ। तर मान्छेको मनको अवस्था ठिक छैन भने, मान्छेको मनको अवस्था खलबलिएको छ भने संसार बिग्रेको, संसारमा आफू एक्लो भएको, सबैले आफूलाई चाहिँ घृणा गरेका, आफू जस्तो खत्तम मान्छे कोही नभएको भन्ने कुरा मान्छेले सोच्छ। जुन यथार्थ, जुन वास्तविकता छ हो, त्यो यथार्थ एउटा मनोवैज्ञानिक माध्यमबाट कृष्ण राईमाथि जब चाहिँ लट्ठी प्रहार भयो नि, हो त्यो लट्ठी प्रहार भएको घटनाले चाहिँ त्यो घटना र उसले सोचेको जुन सोचाइ छ त्यो चिन्तनले चाहिँ छर्लङ्ग पार्ने काम प्रस्तुत के अरे शत्रु कथामा भएको छ। यो कथाको विश्लेषण हो भाइ बहिनीहरू। यसरी कथाकार विश्वेश्वर प्रसाद कोइरालाले कृष्ण राईका मनका विविध अवस्थाको मनोदशाको चाहिँ विविध अवस्था वा के मनोदशालाई चिर्ने काम गरेका छन्। मनोदशालाई केलाउने पत्र पत्र केलाएका छन्। कृष्ण राईको मनको अवस्थाको पत्र पत्र भन्नुहुन्छ भने जुन तह तह छन् पत्र पत्र केलाउने काम गरेका छन्। यो नै कथाको विश्लेषण हो। कथालाई यसरी बुझ्नुपर्छ है। कथाको विश्लेषण यति नै हो। भाइ बहिनीहरूको लागि मैले केही गृह कार्य पनि लिएर आएको छु। भाइ बहिनीहरूको लागि गृह कार्य रहेको छ, शब्द भण्डारको अभ्यास गर्नुहोस्। त्यसै गरी अर्को कृष्ण राईले किन आफूलाई शत्रुबिन ठान्थे वर्णन गर्नुहोस्। शत्रुबिन भनेको के? शत्रु नभएको किन ठान्थे, होइन? आफूले कसैको काम बिगारेको छैन भन्ने सोच्थे उनी, त्यसै कारणले हुनसक्छ। ल पाठ पढेर राम्ररी लेख्नुहोला उत्तर। त्यसै गरी शत्रु कथाबाट के सन्देश पाइन्छ लेख्नुहोस् है। यति गरौँ आजलाई। तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँहरूका केही सुझाव वा गुनासा हुन सक्छन्। ती सुझाव वा गुनासा छन् भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा म तपाईँहरू सामु पुनः अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि म पनि तपाईँहरू माझबाट ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, शुभ दिन।